काठमाडौँको यो भीडभाड, यो कोलाहलको बीचमा एउटा यस्तो ठाउँ छ जहाँ हरेक दिन हजारौं मानिसहरू भेट्छन्, एकछिन सुस्ताउँछन्। तर हामीले देखेको यो सामान्य पार्कले वास्तवमा नेपालको इतिहासको एउटा पुरै अध्याय लुकाएर राखेको छ। यो त एउटा मौन साक्षी हो जसले दशकौंका परिवर्तनहरूलाई एकदमै नजिकबाट निहालिरहेको छ। हो, हामी रत्न पार्ककै कुरा गर्दैछौँ, तर कहिल्यै सोचिएको छ यो पार्कको नाममा जुन रत्न शब्द छ ती रत्न आखिर को हुन् त? हो, यही प्रश्नको उत्तरले हामीलाई नेपालको इतिहासको एउटा निकै रहस्यमय र रोचक अध्यायमा लैजान्छ। ल, हाम्रो यात्रा यहीँबाट सुरु गरौँ। पहिला त यो बुझौँ कि रत्न पार्क र उनको नामसँग जोडिएका अरू ठाउँहरूको महत्त्व के छ। रत्न पार्कलाई काठमाडौँको धड्कन भन्दा फरक पर्दैन। देशैभरिबाट सपना बोकेर राजधानी आएकाहरूका लागि भेटघाट गर्ने ठाउँ अनि यो कोलाहलबीच एकछिन सुस्ताउने थलो। तर यो आराम गर्ने ठाउँ मात्रै पनि होइन। विक्रम सम्वत 2046 सालदेखि 2062-63को आन्दोलनसम्म हरेक ठूला राजनीतिक परिवर्तनको केन्द्र पनि यही बन्यो। यति धेरै इतिहास बोकेको यो पार्कको नाम पछाडिको कथा भने आज पनि धेरैका लागि एउटा रहस्य नै बनेको छ। ल, अब पार्कको कुरालाई एकछिन थाँती राखेर त्यो नामसँग जोडिएको व्यक्तिगत इतिहासतिर लागौँ। एउटा यस्तो कथा जुन नेपालको एक शक्तिशाली परिवारबाट सुरु हुन्छ। रत्नको कथा सुरु हुन्छ विक्रम सम्वत 1985बाट। उनी जन्मिन् राणा परिवारमा, जो त्यतिबेला नाममा नभए पनि देशका वास्तविक शासक थिए। तर उनको सम्बन्ध नामका शासक अर्थात् शाह वंशसँग पनि जोडिन पुग्यो, जब उनकी दिदी इन्द्रले तत्कालीन युवराज महेन्द्रसँग विवाह गरिन्। भनेपछि उनी एकैपटक दुई शक्तिशाली वंशको बीचमा आइपुगिन्। विक्रम सम्वत 2007मा दिदी इन्द्रको दुखद निधनपछि महेन्द्रले एउटा यस्तो कदम चाले जसको कसैले कल्पना पनि गरेको थिएन। उनले साली रत्नसँग विवाह गर्ने इच्छा राखे। यो प्रस्तावले त दरबारमा भुइँचालो नै ल्यायो। राजा त्रिभुवन राणा परिवारसँग फेरि नाता जोड्ने कुराको एकदमै विपक्षमा थिए। बाबु छोराको यो द्वन्द्व यति चर्कियो कि तत्कालीन गृहमन्त्री बीपी कोइरालाले समेत समाधानको प्रयास गर्नु परेको थियो। तर महेन्द्र आफ्नो जिद्दीमा अडिग रहे र अन्ततः त्रिभुवनको अनुपस्थितिमा नै विवाह सम्पन्न भयो। तर यो विवाहको पछाडि एउटा निकै ठूलो र अनौठो शर्त थियो। रत्नले एउटा वाचा गरिन्। उनले आफ्नी दिदीका 6जना छोराछोरीलाई आफ्नै सन्तान जसरी हुर्काउने छिन्, तर आफूले कहिल्यै सन्तान जन्माउने छैनन्। तर ठिक यहीँनिर एउटा निकै विवादास्पद दाबी अगाडि आउँछ। लेखक डाक्टर तारानाथ शर्माले एक अन्तर्वार्तामा भनेका थिए कि ती 6 बच्चाहरूमध्ये ज्ञानेन्द्र र शोभा वास्तवमा इन्द्रका होइन, रत्नका सन्तान थिए, जो विवाह अघि नै जन्मिएका थिए रे। तर एउटा कुरा के प्रश्न पार्नुपर्छ भने डाक्टर शर्माको यो दाबीलाई पुष्टि गर्ने कुनै पनि प्रमाण आजसम्म सार्वजनिक भएको छैन। यो केवल एउटा षड्यन्त्रको सिद्धान्तको रूपमा मात्रै सीमित छ। ल, अब उनको जीवनको त्यो चरणमा जाउँ जहाँ उनी रानी बनिन् र नेपालको प्रभावलाई देश विदेशमा फैलाइन्। विक्रम सम्वत 2017मा राजा महेन्द्रले देशको राजनीतिक प्रणाली नै फेरिदिएर पञ्चायती व्यवस्था लागू गरे। यो निर्दलीय शासनमा रत्न केवल नाममात्रको रानी रहेनन्। उनी पर्दा पछाडिबाट राजाको एक महत्त्वपूर्ण र प्रभावशाली सल्लाहकारको रूपमा उभिइन्। उनले आफ्नो आकर्षक व्यक्तित्वले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिष्ठा बढाइन्, चाहे त्यो बकिङह्याम प्यालेसमा बेलायती महारानी एलिजाबेथसँगको भेट होस् वा संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा गरिएको सम्बोधन। उनले नेपाली राजतन्त्रलाई विश्वसामु एउटा आधुनिक रूपमा प्रस्तुत गरिन्। विभिन्न देशबाट उनले प्रतिष्ठित सम्मानहरू पनि पाइन्। तर उनको भूमिका राजनीतिमा मात्रै सीमित थिएन। उनले सामाजिक सेवामा पनि उत्तिकै बलियो उपस्थिति देखाइन्। उनकै पहलमा विक्रम सम्वत 2023-24तिर वीर अस्पतालमा नेपालको पहिलो बहिरा शिक्षा परियोजना सुरु भएको थियो। उनको शिक्षाप्रतिको लगाव यति थियो कि रत्न राज्यलक्ष्मी क्याम्पस जस्ता शैक्षिक संस्थाहरू पनि स्थापना भए। अब उनको जीवनमा एउटा यस्तो मोड आउँछ जहाँबाट उनले शक्ति र प्रतिष्ठाभन्दा बढी क्षति र उथलपुथल देख्न थालिन्। एकपटक यो समयरेखा हेरौँ त, उनको जीवनकालमा नेपालले कति धेरै उथलपुथल देख्यो। 2007 सालमा जुन राणा शासनमा उनी जन्मिन् त्यो ढल्यो। 2017मा जुन पञ्चायती व्यवस्था बनाउन उनले सघाइन् त्यो पनि 30 वर्षपछि ढल्यो। 2028मा श्रीमान गुमाइन्, 2058मा पुरै परिवार, अनि अन्ततः 2063मा जुन राजतन्त्रको उनी प्रतीक थिए त्यो नै इतिहास बन्यो।
उनले सबै कुराको उदय र पतन दुवै देखिन्। विक्रम सम्वत 2058 जेठ 19को रात सायद उनको जीवनको सबैभन्दा अँध्यारो रात थियो। दरबार हत्याकाण्ड हुँदा उनी नजिकैको कोठामा थिइन्। सुरुमा बन्दुकको आवाजलाई सामान्य ठानेकी उनलाई केही बेरमै युवराज पारसले आएर सम्पूर्ण परिवार सखाप भएको खबर सुनाए। यो घटनाले उनलाई कहिले निको नहुने मानसिक चोट दियो। हत्याकाण्डपछि उनी मुमा बडा महारानी अर्थात् राजमाता बनिन्। दरबारमा उनको प्रत्यक्ष शक्ति त थिएन, तर उनी सफ्ट पावरको एक अदृश्य धागो जस्तै थिइन्, जसको सल्लाहलाई कसैले नजरअन्दाज गर्न सक्दैनथ्यो। तर भित्रभित्रै उनको सम्पूर्ण संसार भत्किरहेको थियो। अब कथाको अन्तिम चरणमा प्रवेश गरौँ, जहाँ उनको विगतको शक्ति र वर्तमानको शान्त जीवनबीचको फरक स्पष्ट देखिन्छ। राजतन्त्रको अन्त्यपछि उनको शाही पदवी र सबै सरकारी सुविधाहरू खोसियो। उनी एक सामान्य नागरिक बनिन्। तत्कालीन सरकारसँगको विशेष अनुरोधमा उनलाई महेन्द्र मन्जिलमा नै बस्न अनुमति दिइयो, जुन घर उनका पिता हरि शमशेरले उनको विवाहको समयमा बनाइदिएका थिए। अनि आयो विक्रम सम्वत 2073 साल। एउटा खबरले देशैभरि सनसनी मच्चायो। कुनै समय देशकै सबैभन्दा शक्तिशाली महिलाको घरको बत्ती काटियो। कारण? करिब 37 लाख रुपियाँको बिजुली बिल नतिरेको भनेर। यो घटना सायद उनको शक्तिको पतनको सबैभन्दा कठोर र सार्वजनिक प्रतीक बन्यो। यो कामलाई धेरैले तत्कालीन माओवादी नेतृत्वको सरकारले पूर्व राजपरिवारमाथि लिएको बदलाको रूपमा हेरे। आक्रोशित मानिसहरूले त रत्न पार्कमा तत्कालीन ऊर्जा मन्त्रीको पुत्ला नै जलाए। तर रत्नले भने यो विषयलाई सरकारसँग नउठाउन छोरा ज्ञानेन्द्रलाई सल्लाह दिइन्। उनका अनुसार यस्ता सानातिना कुराले परिवारको इज्जत र प्रतिष्ठामा आँच पुग्न सक्थ्यो। र यसरी हाम्रो कथा फेरि त्यहीँ आइपुग्छ जहाँबाट सुरु भएको थियो, रत्न पार्क। राजतन्त्रको अन्त्यपछि सरकारले पार्कको नाम बदलेर शंखधर उद्यान राख्न खोज्यो। तर आधिकारिक नाम जेसुकै होस्, काठमाडौँका सडकमा र मानिसहरूको मनमा यो ठाउँ आज पनि रत्न पार्क नै हो। समयले शासन बदल्यो, शक्ति बदल्यो, तर केही नामहरू मानिसको स्मृतिबाट सजिलै मेटिँदैनन्। एउटा सामान्य पार्कको नामले एउटी रानीको पुरै जीवनको उतार चढाउको कथा बोकेको छ। सायद यसले यही देखाउँछ कि इतिहास किताबमा मात्र लेखिँदैन, त्यो त सडक, चोक र मानिसको बोलीमा पनि जीवित रहन्छ।